नेपाली कंग्रेसको विशेष महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले विशेष महाधिवेशनबाट कंग्रेस रूपान्तरण हुने बताएका छन्। पुराना नेतृत्वले विशेष महाधिवेशनलाई स्वीकार्ने र एकता कायम रहेमा समेत उनीहरू विश्वस्त देखिन्छन्।
माओवादीलाई भोट हाल भनेर त्यही खेदेको माओवादीलाई भोट हाल्न बाध्य उहाँहरूले बनाएपछि वितृष्णा भएर म र न्युट्रल बसेको मान्छे अब आज चाहिँ यसो यी युवकहरूलाई छोडिदेऊ त भन्दाखेरि कहिल्यै नछोड्ने। त्यो नेतृत्व अब युवाले गर्नुपर्छ, हामीहरूले हेर्ने, गाइड गर्ने, युवालाई नेतृत्व सुम्पने।
पुराना नेताहरू पनि आएर यहाँ सम्बोधन गरेर पार्टी एक भएको चाहिँ घोषणा पनि हुन्छ। त्यो सन्देश चाहिँ तपाईँको 77 जिल्लामा जान्छ र पार्टीका सबै चाहिँ आम साथीहरू, महासमिति, महाधिवेशन प्रतिनिधि, क्षेत्रीय सभापतिहरू, गाउँ गाउँबाट पार्टीका चाहिँ विभिन्न तहका साथीहरू आउनु भएको छ। उहाँहरू नयाँ ऊर्जाका साथ गाउँमा गएर आउने निर्वाचन नेपाली कङ्ग्रेसलाई जिताउने कुरामा एक भएको सन्देश दिएर जानुहुनेछ। हस्, धन्यवाद। जय नेपाल।
नयाँ नयाँ युवाहरूलाई हाँक्ने सोपेर दिनुपर्छ के। अब बुढापाकाले धेरै सक्न पनि सक्नुहुन्न, गर्न पनि सक्नुहुन्न, होइन? खुसीले जसरी कि आफ्नो बालबच्चालाई सोपिन्छ राजपाट स्थितिविधि सबै, त्यसै बुढापाकालाई युवा नेताहरूले सबैले सोप्नुपर्छ। जसै कि हाँकोस्, रथ हाँकोस्, रथ लिएर बस्नु हुँदैन, हाँक्नुपर्छ, सक्नु पर्यो, चल्नु पर्यो। त्यसलाई जो सुझाव हुन्छ त्यो पनि दिनु पर्यो हामीहरूलाई, त्यो युवा नेताहरूलाई सुझाव पनि दिनुपर्छ, उहाँहरूलाई पनि मान्नुपर्छ सुझाव।
हामीले चाहिँ हाम्रा नेताहरूलाई भन्दा भन्दा पनि नलाएपछि यो दिन आएको हो। भोलिका दिनमा नयाँ आयाम, नयाँ ऊर्जा, नयाँ नेतृत्व चयन हुँदाखेरि नयाँ ऊर्जाका साथ चाहिँ नेपाली काङ्ग्रेसलाई गाउँ, टोल र समाजबाट उठाउन सकिन्छ भन्ने हेतुले यो जनमास तपाईँहरूले पनि देख्नु भएको छ, जनमास उर्लिएको हो र पक्कै पनि हाम्रा नेतृत्वगणहरूले यस जनमासलाई स्वीकार गर्नुहुन्छ, कदर गर्नुहुन्छ भन्ने आशा लिएका छौँ।
विशेष महाधिवेशन मार्फत काङ्ग्रेसको सिङ्गो नेतृत्व पनि परिवर्तन हुन्छ र हामी आम निर्वाचनमा पनि एउटा नयाँ ऊर्जाका साथ जनताको बिचमा जान सक्छौँ।
वास्तवमा भन्ने हो भने शेरबहादुरजीले पनि जारी गर्नु पर्यो के अवस्था परिस्थितिलाई विचार गरेर जानु पर्यो। सबै युवा युवा भन्दैछ होइन, त्यसले गर्दा उहाँले पनि यो कुरा विचार गर्नुपर्ने।
विशेष महाधिवेशनबाट अब नेपाली कंग्रेसको नेतृत्व युवाले लिने र आगामी फागुनको निर्वाचनमा कंग्रेसलाई पहिलो पार्टी बनाउने सन्देश लिएर आफ्नो क्षेत्रमा फर्केर जान चाहेको उनीहरूले बताएका छन्।